एफिसी 5 अध्यायको 1 र 2 पदले हामीलाई स्पष्ट रूपमा के बताउँछ भन्दाखेरि परमेश्वरले हामीलाई निशर्त, होइन, शर्त बिनाको उहाँले प्रेम गर्नुभएको छ भन्ने कुरा हामी सारांशमा एफिसी 5 अध्यायको 1 देखि 2 पदलाई हामीले हेऱ्यौँ भने यो कुरा हामी बुझ्न सक्छौँ। हामीलाई थाहा छ कि परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ उहाँको आज्ञा पालन गर्नु हो। प्रभु येशू ख्रीष्टले यूहन्ना 3:16 पदमा के भन्नुभयो भन्दाखेरि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, होइन? परमेश्वरले संसारलाई आफ्नो पुत्र दिनुभयो कि संसारलाई यति धेरै प्रेम गर्नुभयो, संसारको निम्ति उहाँको एउटै मात्र पुत्रलाई उहाँले बलिदान दिनुभयो। यूहन्ना 3:16 पदमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। यसै कारणले गर्दाखेरि प्रेम गर्नु अथवा परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ हामीले एक अर्कालाई प्रेम गर्नु अथवा उहाँको आज्ञा पालन गर्नु। मानिसहरूलाई प्रेम गर्नुहोस् भनेको सबैलाई यस्तो व्यवहार गर्नु हो जसले हाम्रो जीवनमा आत्माको फलको उपस्थिति गराउँछ। हामी सबैलाई थाहा छ, हामीलाई गलाती 5:22 देखि 23 पदमा पवित्र आत्माको फलहरूको बारेमा, होइन, पवित्र आत्माको 9वटा फलहरू मध्येमा प्रेम पहिलो स्थानमा आउँछ। प्रेमले हामीलाई सबै, पावलले भन्छ कि प्रेम चाहिँ सबै कुराभन्दा माथि छ, सब प्रेमभन्दा अर्को कुनै पनि कुरा छैन। किनकि यदि संसार परमेश्वरले हामीलाई प्रेम नगर्नु भएको भएदेखि आज हामी यसरी बाँच्ने थिएनौँ, आज यसरी हामीले खडा भएर उहाँको सेवा गर्न पाउने थिएनौँ, आज हामीले यसरी आत्मामा उद्धार पाउने थिएनौँ। तर परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा नै उहाँले आफ्नो एकमात्र पुत्र हाम्रो निम्ति उहाँले के गर्नुभयो, बलिदान दिनुभयो, क्रुसमा बलिदान दिनुभयो। त्यो सजिलो थिएन, बहुत गाह्रो थियो, अप्ठ्यारो थियो। अस्ति पनि मैले तपाईँहरूलाई भने कि कलवरी क्रुसमा प्रभु येशू ख्रीष्ट टाँगिनु भएको बेलामा परमेश्वरले आफ्नो पिताले पनि उहाँलाई त्यागिदिनु भएको थियो, होइन? अनि त्यो सजिलो थिएन, गाह्रो थियो। त्यो चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई त्याग्नु पनि सजिलो थिएन, अनि प्रभु येशू ख्रीष्ट पनि आफ्नो पिताबाट अलग हुनु सजिलो थिएन, बहुत गाह्रो थियो, अप्ठ्यारो थियो। तर पनि तपाईँ हाम्रो निम्ति त्यो उहाँले गर्नुभयो, तपाईँ हाम्रो निम्ति नै उहाँले त्यो बलिदान दिनुभएको थियो, तपाईँ हाम्रो निम्ति नै उहाँले त्यो दुःख कष्टहरू पीडाहरू सहनुभएको थियो। यहाँ प्रेमको बारेमा हामीले हेर्छौँ भनेदेखि पहिलो कोरिन्थी 13 अध्यायको हामीले 4 देखि 8 पदमा हेऱ्यौँ भनेदेखि प्रेमको स्वभाव कस्तो हुन्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। म तपाईँहरूको बिचमा पढ्न चाहन्छु पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 8मा, प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, नसेकी गर्छ। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमको कहिल्यै अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जान्छन्, भाषाहरू बितेर भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ, तर प्रेमको कहिले पनि अन्त हुँदैन। पावलले यो प्रकाश परमेश्वरबाट पाएको छ। यो आत्मिक प्रकाश आज कोरिन्थीको मण्डललाई मात्र होइन, त्यो समयको कोरिन्थीको मण्डललाई मात्र होइन, आज तपाईँ हामीलाई पनि त्यो प्रकाश आज तपाईँ हामीलाई परमेश्वरले त्यो समयको कोरिन्थीको मण्डललाई पावल मार्फत दिँदै गर्नुहुँदाखेरि आज तपाईँ हामीलाई पनि त्यो प्रकाश दिँदै हुनुहुन्छ कि प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, प्रेमले कुनै कुरामा डाहा गर्दैन, न त सेखी नै गर्छ प्रेमले, होइन? प्रेम न त खराबीमा प्रसन्न हुन्छ, तर ठिक कुरामा चाहिँ ऊ रमाउँछ अरे। प्रेम चाहिँ ठिक कुरामा रमाउँछ, खराबीमा कहिले पनि प्रसन्न हुँदैन। प्रेमले कहिले पनि डाहा गर्दैन, प्रेमले कहिले पनि आल्सी गर्दैन। प्रेम चाहिँ सहनशील हुन्छ अनि दयालु हुन्छ भनेर यहाँ पावलले भन्छ। अनि अर्को कुरा के भन्छ त भन्दा प्रेमको कहिल्यै अन्त्य हुँदैन। हेर्नु, सबै कुरा यो संसार बितेर जान्छ, यो स्वर्ग अनि पृथ्वी सबै बितेर जान्छ, तर प्रेम कहिले पनि बित्दैन, प्रेमको कहिले पनि अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जान्छन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछन्, तर प्रेमको कहिले पनि अन्त हुँदैन। यस कारणले गर्दाखेरि आज तपाईँ हामीले ध्यान दिनुपर्छ। तपाईँ हामीले परमेश्वरको वचनमा रहेर उहाँको आज्ञा पालन गर्दै अगाडि हामीले विश्वासी जीवन जिउनको निम्ति तपाईँ हामीलाई प्रेमको अति नै ठुलो महत्त्वपूर्ण भूमिका हामी देख्छौँ। प्रेमको अति नै ठुलो महत्त्व छ। तपाईँ हामीले अगमबाणी बोले तापनि, तपाईँ हामीले आश्चर्य अनि अचम्मको कामहरू गरे तापनि यदि तपाईँ हामीमा प्रेम छैन भनेदेखि त्यसको कुनै पनि मतलब नै हुँदैन, कुनै पनि अर्थ नै हुँदैन। हामीले वचनको रहस्यको कुराहरू हामी जान्न सकौँला, होइन? हामीले अगमबाणी हामी बोल्न सक्छौँ, अगमबाणी बोल्न सकौँला, तपाईँ हामीलाई अगमबाणीको वरदान होला, दर्शनको वरदान होला, भाषाहरूको अर्थ खोल्ने वरदान, भाषाहरू होला, तर त्यो सबै एक दिन बितेर जान्छ। तर यदि तपाईँ हामीमा प्रेम चाहिँ छैन भनेदेखि त्यो कुनै पनि कुराको तपाईँ हाम्रो जीवनमा अर्थ हुँदैन, त्यसको कुनै पनि मतलब हुँदैन, त्यसको कुनै पनि मिनिङ हुँदैन, त्यो मिनिङलेस हुन्छ। यसै कारणले गर्दाखेरि प्रेमले चाहिँ सबै कुरालाई बाँध्दछ। प्रेमले तपाईँ हामीलाई सबै कुरा बाँध्छ। यसै कारणले गर्दा विश्वासीहरूले जस्तो सुकै काम गरे तापनि, आज तपाईँ हामीले संसारमा जस्तो सुकै प्रभुको काम गरे तापनि तपाईँ हामीलाई विभिन्न किसिमको परमेश्वरले वरदानहरू दिनुभएको छ अनि त्यो वरदान अनुसार तपाईँ हामीले काम गर्छौँ। तर त्यो वरदान अनुसार तपाईँ हामीले काम गर्दै गर्दा पनि त्यसमा चाहिँ प्रेम छैन भनेदेखि त्यसको कुनै पनि अर्थ हुँदैन, होइन? प्रेम यति ठुलो, प्रेमको ठुलो भूमिका छ, यति ठुलो महत्त्व छ प्रेमको। प्रेम त्यहाँ सकिँदो छ है। प्रेमले तपाईँ हामीलाई बाँधेर राख्छ। परमेश्वरले तपाईँ हामीलाई प्रेममा रहेको अनि उहाँको मण्डलीमा एकसाथमा प्रेममा बाँधेर उहाँको सेवा गरेको उहाँ चाहनुहुन्छ। तपाईँ हामीलाई घमण्ड गर्ने कुनै पनि कुरा छैन, किनकि प्रेम तपाईँ हामीले कसैलाई गरेको होइन। पहिला प्रेम तपाईँ हामीलाई परमेश्वरले गर्नुभयो। प्रेम गर्न तपाईँ हामीलाई परमेश्वरले सिकाउनु भयो, होइन? हामी श्रीमान श्रीमतीमा प्रेम गर्छौँ, आफ्नो छोराछोरीमा प्रेम हुन्छ, आफ्नो नाता नातिनीमा, आफ्नो दाजुभाइ दिदीबहिनीमा, आफ्नो आमा बाउमा, आफ्नो संसारमा भएको दाजु दिदीबहिनीहरूको बिचमा, होइन? अनि संसारमा भएका आफ्नो साथीहरूको बिचमा तपाईँ हामी प्रेम गर्छौँ। तर परमेश्वरले जस्तो प्रेम कसैले पनि गर्न सक्दैन। तपाईँ हामीलाई यो कुरा थाहा छ कि संसारमा तपाईँ हामीले गरेको प्रेम कति फरक फरक देख्छौँ। कसैलाई तपाईँ हामीले सहायता गर्यो भने उसले सहायता गर्छ, कसैलाई तपाईँ हामीले केही कुरा दियौँ भने उसले तपाईँ हामीलाई दिएर सहायता गर्छ। तर त्यो दिँदैमा, त्यो सहायता गर्दैमा प्रेम देखिएको हुँदैन। तर त्यो चाहिँ तपाईँ हामीले ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दा तपाईँ हामीले गर्नुपर्ने काम हो, त्यो तपाईँ हाम्रो जिम्मेवारी हो। तर कुनै दिन तपाईँ हामीले कुनै मानिसको मन हृदय दुखायौँ, आफ्नो साथीको हृदय दुखायौँ भने त्यो तपाईँलाई हामीलाई प्रेम गरेको व्यक्ति नै हो त्यो, त्यस्तो लाग्थ्यो। तर तपाईँ हामीले कुनै एउटा सानो गल्ती गरेर पठायौँ भनेदेखि त्यो साथीले तपाईँ हामीलाई त्यति बेला छोडिदिन्छ, त्यति बेला तपाईँ हामीलाई त्यागिदिन्छ, त्यति बेला तपाईँ हाम्रो विरोध गर्न थाल्छ। तर परमेश्वरले त्यस्तो गर्नुहुन्न। परमेश्वरले निशर्त उहाँले प्रेम गर्नुभएछ, निस्वार्थ प्रेम गर्नुभएको छ, शर्त बिना प्रेम गर्नुभएको छ। मलाई प्रेम गर्यो भने म तिमीलाई प्रेम गर्छु, त्यो होइन। हामीले एकले अर्कामा हामीले हेर्छौँ भनेदेखि, संसारमा हेर्छौँ भनेदेखि यो खालको एउटा स्वार्थमय प्रेम देख्छौँ। अनि स्वार्थमय प्रेमले तपाईँ हामीलाई आत्मामा अगाडि बढ्न कहिले पनि सहायता गर्दैन। परमेश्वरको आत्मामा अगाडि बढ्नको निम्ति, परमेश्वरको वचनमा अगाडि बढ्नको निम्ति, आत्मिक रूपमा अगाडि बढ्नु भनेको त के हो त भन्दाखेरि तपाईँ हामी दैनिक रूपमा हामीले कसरी चाहिँ परमेश्वरको वचनलाई हामी पालन गर्दैछौँ, कसरी हामीले जिउँदैछौँ, होइन? तपाईँ हामीलाई आत्मिक रूपमा अगाडि बढ्नु म चाहन्छु, मलाई प्रार्थना गरिदिनुहोस् भनेर भन्छ, होइन? हामी भन्छौँ अनि हामी प्रार्थना पनि गर्छौँ। तर वास्तवमा आत्मिक रूपमा अगाडि बढ्नु हो भनेदेखि तपाईँ हामीले परमेश्वरको वचनलाई पालन गर्न सक्नुपर्छ। परमेश्वरको वचन अनुसार तपाईँ हामीले जिउनुपर्छ, होइन? मैले योभन्दा अगाडि धेरै कुराहरू मैले तपाईँहरूको बिचमा राखेको छु। हामीलाई वचन पढ्नु, वचनलाई मनन गर्नु, वचन अनुसार जीवन जिउनु, विभिन्न कुराहरू छ, प्रार्थना गर्नु, विभिन्न कुराहरू छ। मैले तपाईँहरूको बिचमा योभन्दा अगाडि राखेँ। तर तपाईँ हामीले ती सबै कुराहरू गर्दै गर्दाखेरि विश्वास, अस्ति हामीले हेऱ्यौँ, यी सबै कुरा चाहिँ हामीले विश्वासमा गर्नुपर्छ। अनि विश्वासको साथमा आज तपाईँ हामीले के हेर्दैछौँ? प्रेम बारेमा हेर्दैछौँ, प्रेमको बारेमा हेर्दैछौँ। यो प्रेमले चाहिँ सबै कुरालाई बाँधेर राख्छ, विश्वासलाई, हाम्रो प्रार्थनालाई, हाम्रो वचन अध्ययनलाई, मननलाई, सबै कुरालाई चाहिँ यो प्रेमले बाँधेर राख्छ। यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो जीवनमा प्रेमको अति नै ठुलो महत्त्व छ, प्रेमको अति नै ठुलो भूमिका छ। आज यो संसारमा हामीले हेर्छौँ भने संसार प्रेममा बाँधिएको छ। तपाईँ हामी देख्छौँ, भलै सांसारिक प्रेम होला संसारमा बाँधेको, ख्रीष्टलाई विश्वास नगर्नेहरूले पनि प्रेम गर्छ, हामीले पनि प्रेम गर्थ्यौँ, होइन? हाम्रो आमा बुवाले अलिक कहिले विश्वास गर्नुभएको छैन, उहाँले पनि प्रेम गर्नुहुन्छ। तर त्यो प्रेम चाहिँ एउटा आमा बाबुले आफ्नो छोराछोरीलाई आफ्नो सन्तानको निम्ति गर्ने प्रेमहरू देख्छौँ, आफ्नो दाजुभाइ दिदीबहिनीलाई गर्ने प्रेम गर्छौँ, आफ्नो इष्टमित्रलाई देख्ने प्रेम गर्ने प्रेम हामी देख्छौँ। तर प्रेममा कहीँ न कहीँ तपाईँ हामीले हेर्छौँ भने संसारमा त्यहाँ कहीँ न कहीँ आफ्नो इच्छा लुकेको हुन्छ, कुनै न कुनै अभिलाषा लुकेको हुन्छ, कुनै न कुनै स्वार्थ लुकेको हुन्छ, होइन? कुनै एउटा देशको राजनेताले म देशलाई प्रेम गर्छु भन्दै गर्दाखेरि उसमा कुनै न कुनै स्वार्थ लुकेको हुन्छ। म देशको लागि के काम गर्छु भन्दै गर्दाखेरि उसको हृदयमा केही न केही कुरा लुकेको हुन्छ, स्वार्थ हुन्छ। तर परमेश्वरमा त्यो स्वार्थ छैन। म तपाईँहरूको बिचमा पहिलो यूहन्ना 4 अध्यायको 7-8 पदमा यहाँ पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। परमेश्वरको वचनले के भन्छ त भन्दाखेरि परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरले उहाँको वचनबाट हामीलाई भन्दै हुनुहुन्छ कि म चाहिँ प्रेम हो। परमेश्वर प्रेम हुनुहुन्छ अनि प्रेम नगर्ने मानिसले चाहिँ परमेश्वरलाई चिन्दैन अरे। यो दुईवटा 7 र 8 दुईवटा पदमा यहाँ तीनवटा कुरा तपाईँ हामी स्पष्ट रूपमा देख्छौँ। पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि प्रेम गर्ने हरेक व्यक्ति परमेश्वरबाट जन्मेको हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ, किनभने प्रेम परमेश्वरबाट हो। तपाईँ हामीले एकअर्कालाई प्रेम गर्न सक्नुपर्छ, किनभने त्यो चाहिँ परमेश्वर, प्रेम चाहिँ परमेश्वरको, परमेश्वरबाट आएको प्रेम हो। अनि यहाँ तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। हेर्नुहोस्, आज जुन प्रेमको बारेमा यहाँ हामी हेर्दैछौँ, जुन प्रेमले तपाईँ हामीलाई हाम्रो सम्पूर्ण विश्वासी जीवनलाई बाँधेको छ, जुन संसारलाई बाँधेर राखेको छ, तर ख्रिस्ट येशूले गर्नुहुने प्रेमले चाहिँ तपाईँ हामीलाई बाँधेर राखेको छ। तपाईँ हामी ख्रिस्टमा विश्वास गर्नेलाई बाँधेर राखेको छ। तपाईँ हामीलाई थाहा छ, हाम्रो जति नै सुकै खेदो निन्दा गर्ने व्यक्तिहरूलाई पनि तपाईँ हामी क्षमा दिन सक्छौँ, तर हामी उनीहरूसँग सङ्गत गर्दैनौँ। हामीले उनीहरूलाई प्रेम नगरेर होइन, उनीहरूलाई हामी प्रेम गर्छौँ, तर तपाईँ हामी उनीहरू जस्तो हुँदैनौँ, उनीहरूसँग तपाईँ हामी सङ्गत गर्दैनौँ। अनि तपाईँ हामीले वास्तवमा हेर्छौँ भनेदेखि यो जुन प्रेमको शब्द प्रयोग गरिएको छ, यो प्रेम चाहिँ ग्रिक भाषामा चाहिँ अगापे भन्ने एउटा शब्द प्रयोग गरिएको छ, जसको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि प्रेमको चाहिँ उच्चतम बिन्दु भनौँ न, होइन, त्योभन्दा अर्को प्रेम नै छैन परमेश्वरले गर्नुहुने, त्योभन्दा अर्को रूपै छैन प्रेम गर्ने। अनि यसको अर्थ चाहिँ तपाईँ हामीले हेर्छौँ भनेदेखि निस्वार्थ, अघि मैले तपाईँहरूलाई भने निशर्त, निस्वार्थ, कुनै पनि स्वार्थ नराखिकन, अनि निशर्त, कुनै पनि शर्त बिना, अनि त्यो चाहिँ परमेश्वरको प्रेम, ईश्वरको खालको अथवा परमेश्वरले गर्नुहुने प्रेम। त्यो प्रेमको बारेमा यहाँ यूहन्नाले यो कुरा यहाँ लेख्दै गरेको तपाईँ हामी यहाँ देख्दछौँ। हाम्रो कुनै मानिसले यसरी भनेका छन् कि हाम्रो आत्मिक वृद्धि मापन गर्ने र हामी विश्वासमा छौँ कि छैनौँ भने परीक्षण गर्ने एउटा राम्रो तरिका चाहिँ हाम्रो प्रेमको यात्रालाई निरन्तर रूपमा नजिकबाट जाँच्नु हो अरे, होइन। अनि मलाई यो भने ठिक लाग्यो, किनभने हाम्रो प्रेम, हाम्रो आत्मिक वृद्धिलाई नाप्ने, हाम्रो आत्मिक वृद्धि, हामी आत्मिक रूपमा कसरी वृद्धि हुँदै जाँदैछौँ, कतिको प्रेममा हामी अगाडि बढ्दै जाँदैछौँ, हामी कसरी आत्मिक रूपमा अगाडि बढ्दै जाँदैछौँ। कतै तपाईँ हामीलाई वरदानहरू आउँदै गर्दा, वरदानहरू हामीमा हुँदै गर्दाखेरि त्यो वरदानको कारणले गर्दा तपाईँ हामी घमण्डमा हुँदैछौँ कि त्यो वरदानको कारणले गर्दा तपाईँ हामीलाई नरम बनाउँदैछ, त्यो वरदानले नम्र बनाउँदैछ त्यो वरदानहरूले, होइन। आज संसारमा तपाईँ हामीले हेर्छौँ भनेदेखि जति जति परमेश्वरले धेरै धेरै वरदान दिएर लानुभयो, त्यति त्यति नै धेरै मानिसहरू घमण्ड भएर गएको देख्छौँ। काम गरेको छ सबै कुरा, होइन। परमेश्वरको वचन अनुसार तपाईँ हामी देख्छौँ भने अगमबाणीहरू हामी देख्छौँ, दर्शनहरू देख्छौँ, आश्चर्य अचम्म कामहरू देख्छौँ, तर प्रेम देख्दैनौँ। उनीहरूले आफ्नो साथमा काम गर्ने विश्वासीहरूलाई, आफ्नो साथमा काम गर्ने साथीभाइहरूलाई मान्छे जस्तो पनि नसोचेको तपाईँ हामी देख्छौँ। विभिन्न गलत शब्दहरू प्रयोग गरेको मैले देखेको छु, होइन। तर त्यो चाहिँ वास्तवमा परमेश्वरबाट आएको प्रेम होइन। परमेश्वरको प्रेमले तपाईँ हामीलाई जब जब तपाईँ हामी आत्मिक रूपमा अगाडि बढ्दै जान्छौँ, जब जब परमेश्वरले तपाईँ हामीलाई वरदानहरू दिँदै लानुहुन्छ, जब जब परमेश्वरले तपाईँ हामीलाई उहाँको राज्यमा चलाउँदै जानुहुन्छ, त्यति बेला चाहिँ त्यति त्यति चाहिँ तपाईँ हामी नम्र हुँदै जानुपर्छ। त्यति त्यति चाहिँ तपाईँ हामी चाहिँ आत्मामा नम्र हुँदै जानुपर्छ। एकले अर्कालाई गर्ने व्यवहारहरूमा तपाईँ हामी नम्र अनि विनम्र हुँदै जानुपर्छ। यहाँ तपाईँ हामीले हेर्छौँ भनेदेखि यहाँ पहिलो यूहन्नाको 2 अध्यायको 5-15 देखि लिएर 17 पद पढ्यौँ भनेदेखि तपाईँ हामी सबैजनाले पढिरहेको यो पदलाई हामीले पढ्यौँ भनेदेखि यहाँ स्पष्टमा लेखिएको छ कि संसारलाई प्रेम नगर्नु भनेर टपिक दिएको छ। अनि यो टपिकमा तपाईँ हामीले पढ्यौँ भनेदेखि यहाँ के भनेको छ भन्दाखेरि 15 पदमा, पहिलो यूहन्ना 2:15 पदमा, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ, त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। तपाईँ हामीले परमेश्वरको इच्छा चाहिँ पुरा गर्नुपर्छ। परमेश्वरको इच्छा पुरा गर्ने नै सधैँको निम्ति रहन्छ भनेर परमेश्वरको वचनले तपाईँ हामीलाई भन्छ। संसारमा अनि संसारमा भएका सबै कुराहरू बितेर जान्छ। शरीरको अभिलाषाहरू, आँखाको अभिलाषाहरू, जीवनको सेखीहरू, त्यो चाहिँ परमेश्वरबाट आएको होइन, तर संसारबाट आएको हुन् भनेर यूहन्नाले त्यो प्रकाश लेख्दैछन् विश्वासीहरूलाई। यसै कारणले गर्दाखेरि तपाईँ हामीले आजको विश्वासी जीवन तपाईँ हामीले जुन जिउँदैछौँ, यो चाहिँ परमेश्वरले तपाईँ हामीलाई दिनुभएको, तपाईँ हामीले त्यत्तिकै पाएको होइन। तपाईँ हामीलाई यसरी एकसाथमा भेला भएर उहाँको आराधना गर्नु, यसरी आज हामी मण्डली परिवार, हामी परिवार भेला भएका छौँ, अनलाइन मार्फत हामी फिजिकली रूपमा भेला भएका छौँ। यो चाहिँ परमेश्वरको प्रेमले तपाईँ हामीलाई बाँधेको छ। तपाईँ हामीलाई परमेश्वरको प्रेमले यदि नबाँधेको भएदेखि उहाँको वचन सुन्नको निम्ति तपाईँ हामी भेला हुन्थेनौँ, उहाँको आराधना गर्नको निम्ति तपाईँ हामी भेला हुन्थेनौँ, हामी आफ्नो बाटोमा लाग्थ्यौँ होला। तर परमेश्वरको प्रेमको बारेमा तपाईँ हामीलाई थाहा छ कि हामीले उहाँमा रहेर, उहाँको मण्डलीमा रहेर, उहाँको सङ्गतिमा हामी आउनु आवश्यक छ। हामी हरेकलाई परमेश्वरले विभिन्न किसिमको वरदान दिनुभएको छ। त्यो वरदान अनुसार काम गर्न निम्ति परमेश्वरले तपाईँ हामीलाई मण्डलीमा राख्नुभएको छ। हामीले चाहिँ परमेश्वरको राज्यमा काम गर्न निम्ति चाहिँ तपाईँ हामीले एक अर्कामा प्रेममा बाँधिएर उहाँले दिनुभएको त्यो वरदान अनुसार तपाईँ हामीले चाहिँ काम गर्नुपर्छ। अनि यो कुरा तपाईँ हामीलाई परमेश्वरले भन्दै हुनुहुन्छ। यहाँ यूहन्ना 14:21 पदमा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ त? यूहन्ना 14:21 पदमा यसरी लेखिएको छ, प्रभु येशू ख्रीष्टले यसरी भन्नुभएको छ, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो आज्ञा छन् ती पालन गर्छन्, अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। आमेन। यहाँ प्रभुले के भन्दै हुनुहुन्छ त भन्दाखेरि, मलाई प्रेम गर्ने त्यो व्यक्ति हो जससँग मेरो आज्ञा छ। प्रभुले के भन्नुभएको छ? प्रभु येशू ख्रीष्टलाई शास्त्री फरिसीहरूले परीक्षा लिएको छ कि व्यवस्थामा चाहिँ सबैभन्दा महान आज्ञा के हो भनेर प्रभु येशू ख्रीष्टलाई सोधेको छ। अनि प्रभु येशू ख्रीष्टले दुईवटा आज्ञामा उहाँले पुरा गरिदिनु भएको छ कि परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा समझले र सारा प्राणले प्रेम गर्नु, दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। यो दुईवटा कुरामा प्रभुले सम्पूर्ण व्यवस्था इजरायलीहरूलाई पुरानो करारमा दिनुभएको सम्पूर्ण व्यवस्थाको सार यसरी बताइदिनु भएको छ। हामीले आफ्नो शरीरलाई घृणा गर्दैनौँ, हामीले आफ्नो शरीरलाई प्रेम गर्छौँ, आफ्नो जीवनलाई, शरीरलाई हामी प्रेम गर्छौँ। अनि तिमीहरूले प्रेम पनि त्यसरी नै अर्कोलाई गर्नु, तिमीहरूको शरीर जस्तो हो अर्को त्यस्तै हो भनेर प्रभुले यो कुरा तपाईँ हामीलाई सिकाउँदै हुनुहुन्छ। उहाँले यो कुरा सिकाउनु भएको छ। अनि यसैको यूहन्ना 14 अध्यायको नै हामीले 23 देखि 24 पदलाई हामीले हेऱ्यौँ भनेदेखि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यसकहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। मलाई प्रेम नगर्नेले मेरो वचन पालन गर्दैन, जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन तर मलाई पठाउनु हुनेको हो। आमेन। आज हामीले जुन वचन सुन्दैछौँ त्यो हाम्रो होइन, त्यो चाहिँ परमेश्वरको वचन हो। यहाँ एउटा महत्त्वपूर्ण कुरा छ कि हामी आत्मिक रूपमा वृद्धि हुनको निम्ति तपाईँ हामीलाई प्रेमको कति ठुलो महत्त्व छ भन्ने कुरा यहाँ यो 23 अनि 24, यूहन्ना 14 अध्यायको 23 अनि 24 पदमा एउटा कुरा यहाँ हामी देख्छौँ। यहाँ जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ, हामी त्यस कहाँ आउनेछौँ। हामी भन्नु बित्तिकै यहाँ बहुवचन प्रयोग गरेको छ। त्रिएक परमेश्वर, पिता, पुत्र अनि पवित्र आत्मा, जससँग प्रेम छ, जसले परमेश्वरले दिनुभएको जुन आज्ञा छ त्यो आज्ञा अनुसार उसले प्रेम गर्छ एकले अर्कालाई, आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा समझले, सारा प्राणले प्रेम गर्छ र आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्छ भने त्यो व्यक्तिलाई, त्यस्तो व्यक्तिलाई उहाँले के भन्दै हुनुहुन्छ, त्यस्तो व्यक्तिसँग उहाँ के भन्दै हुनुहुन्छ, त्यस कहाँ हामी आउनेछौँ र त्यससँग बास गर्नेछौँ। अर्थात् त्यो व्यक्तिमा परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, त्रिएक परमेश्वरको आशिष बोकेर त्यो व्यक्ति ल्याइन्छ। परमेश्वरको आशिष, पवित्र आत्माको मन्दिर तपाईँ हामी हौँ, हामीलाई थाहा छ। तर यहाँ तिनवटा कुरा एकैचोटि प्रभुले भन्नुभएको छ, परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, त्यो व्यक्तिसँग चाहिँ हामी आएर बास गर्नेछौँ भन्नुभएको छ। अनि जब त उहाँ हाम्रो जीवनमा आएर बास गर्नुहुन्छ भनेदेखि तपाईँ हामीलाई कुनै पनि संसारको कुराले हामीलाई डगमगाउन सक्दैन। कुनै पनि संसारमा भएका मानिसहरूले तपाईँ हामीलाई घृणा गर्दै गर्दा तपाईँ हामीले त्यो व्यक्तिलाई घृणा गर्न सक्दैनौँ, तपाईँ हामीले प्रेम गर्छौँ। तर म तपाईँहरूलाई एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दा प्रभुले यो कुरा भन्नुपर्छ, हामी होसियार हुनुपर्छ, होइन? हामीले प्रेम गर्छौँ, उनीहरूलाई घृणा गर्दैनौँ, हामी उनीहरू जस्तो तर हामी हुन सक्दैनौँ, किनभने हामीले प्रेम गर्नुपर्छ, त्यो आज्ञा परमेश्वरको हो। तर यदि उनीहरू जस्तै तपाईँ हामी संसारमा भएको जुन व्यक्तिहरू जस्तै तपाईँ हामी भयौँ भनेदेखि तपाईँ हामी कहिले पनि परमेश्वरको राज्यमा अगाडि बढ्न सक्दैनौँ, कहिले पनि हामी आत्मामा अगाडि बढ्न सक्दैनौँ। यहाँ यसरी लेखेको छ फिलिप्पी 1 अध्यायको 9 देखि 11 पदमा, मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस्, यस हेतुले कि जे उत्तम छ सो तिमीहरू खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हौ।
आमेन। यहाँ पावलले प्रार्थना गर्दैछ फिलिपीको मण्डलीहरूको निम्ति। उनले के भनेर प्रार्थना गर्दैछन् भन्दाखेरि, मेरो प्रार्थना यो छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस्। ज्ञान अनि अन्तर्दृष्टिमा प्रेम चाहिँ के हुँदै जाओस् अरे? झन्झन प्रशस्त हुँदै जाओस्। कति मिठो कुरा छ, हैन? कति असल कुरा छ। तपाईँ हामीले हेर्छौँ भनेदेखि यी शब्दहरू कति गहन शब्दहरू प्रयोग गरिएको छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम चाहिँ झन् झन् प्रशस्त हुँदै जाओस् अरे, झन् झन् बढ्दै जाओस्, प्रशस्त हुँदै जाओस्। किन त भन्दाखेरि यस हेतुले कि जे उत्तम छ सो तिमीहरू खट्याउन सक, खुट्याउन सक, अथवा जे उत्तम छ त्यो कुरा तपाईँ हामीले जान्न सकौँ, जे उत्तम छ त्यो तपाईँ हामीले गर्न सकौँ। अनि तपाईँ हामी जब आत्मिक रूपमा अगाडि बढ्छौँ, जब तपाईँ हामीमा प्रेम छ भनेदेखि तपाईँ हामीलाई सबै कुराहरूले, कुनै पनि संसारको कुनै पनि कुराले तपाईँ हामीलाई परमेश्वरको वचनबाट अलग गर्न सक्दैन। हामीलाई संसारको कुनै पनि कुराले उहाँबाट अलग गर्न सक्दैन। अनि ख्रिस्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सकौँ। ख्रिस्टले मलाई किन यति धेरै प्रेम गर्नुभयो? उहाँले किन यति धेरै उहाँले मेरो वास्ता गर्नुहुन्छ? उहाँले मेरो निम्ति दिनुभएको त्यो बलिदान के को निम्ति थियो? जब यो कुरा जान्छौँ भने, जान्दछौँ भने उहाँले तपाईँ हामीलाई कति धेरै प्रेम गर्नुभएको रहेछ, कति धेरै उहाँले हाम्रो वास्ता गर्नुहुँदो रहेछ भन्ने कुरा तपाईँ हामी थाहा पाउँछौँ। जब उहाँको प्रेमलाई तपाईँ हामी थाहा पाउँछौँ भनेदेखि उहाँले जुन आज्ञा गर्नुभएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु, परमेश्वरले भन्नुभएको छ, होइन? तपाईँ हामीले पवित्र अनि शुद्ध जीवन जिउन सक्छौँ। जब तपाईँ हामी सिद्ध अनि शुद्ध अनि पवित्र जीवन जिउँछौँ भनेदेखि तपाईँ हामीलाई परमेश्वरले उहाँले दिनुभएको वरदान अनुसार यो संसारमा काम गर्न निम्ति हरेक क्षेत्रमा उहाँले चलाउनुहुन्छ, हरेक क्षेत्रमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ। परमेश्वरको महिमा र प्रशंसाको निम्ति ख्रिस्ट येशूद्वारा आउने धार्मिकताको फलले तिमीहरू भरिपूर्ण हो। हेर्नुहोस्, अति महत्त्वपूर्ण कुरा छ अनि कति मिठो वचन छ कि परमेश्वरको महिमा र प्रशंसाको निम्ति येशू ख्रिस्टद्वारा आउने धार्मिकताको फलले तिमीहरू भरिपूर्ण हो। आज तपाईँ हामी यो प्रार्थनालाई हामीले सुनेका छौँ। यो प्रार्थना तपाईँ हामीले रिसिभ गर्नुपर्छ, होइन? यो प्रार्थना तपाईँ हामीले रिसिभ गर्नुपर्छ। यो प्रार्थना त्यो समयका ती फिलिपीका मण्डलीलाई मात्र थिएन, आज तपाईँ हाम्रो निम्ति पनि यो प्रार्थना हो, होइन? के हो त भन्दाखेरि परमेश्वरको महिमा र प्रशंसाको निम्ति येशू ख्रिस्टद्वारा आउने धार्मिकताको फलले तिमीहरू भरिपूर्ण हो। आज तपाईँ हामी पनि ख्रिस्ट येशूद्वारा आउने धार्मिकताको फलले भरिपूर्ण हुनुपर्छ। त्यसको निम्ति तपाईँ हामी दैनिक रूपमा अगाडि बढ्नु, उहाँको वचनमा अगाडि बढ्नु, उहाँले दिनुभएको बाटोमा अगाडि हिँड्नु, उहाँले दिनुभएको जिम्मेवारी निभाउँदै उहाँको राज्यमा काम गर्नु, होइन? यो कति अति नै महत्त्वपूर्ण छ, अति असल छ। किनभने यसैको निम्ति नै परमेश्वरले तपाईँ हामीलाई यो संसारमा राख्नुभएको छ। परमेश्वरले तपाईँ हामीलाई प्रेम गर्नुभयो ताकि तपाईँ हामीले एक अर्कालाई प्रेम गर्न सकौँ। स्वार्थ प्रेम होइन, स्वार्थले भरिएको प्रेम होइन, तर निस्वार्थ तपाईँ हामीले प्रेम गर्न सकौँ, होइन? परमेश्वरको इच्छा यही नै हो। जब तपाईँ हामीले निस्वार्थ प्रेम गर्छौँ एकले अर्कालाई भनेदेखि तपाईँ हामी कति चाहिँ आत्मिक रूपमा अगाडि बढेको छौँ भन्ने कुरा त्यसले मापन गर्छ, होइन? हामीलाई परमेश्वरले दिनुभएको वरदानहरू छ, त्यो हामीले वरदानहरू चलाउनुपर्छ, ठाउँ ठाउँमा काम गर्नुपर्छ। तर त्यो वरदानको साथमा तपाईँ हामीमा नम्रता, पवित्रता अनि प्रेम चाहिँ छैन भनेदेखि तपाईँ हामीले गरेको कुनै पनि कुराको अर्थ हुँदैन। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन। मेरो प्रार्थना यही छ अनि मेरो एउटा इच्छा पनि यही छ, यसरी मण्डली परिवार एकसाथमा भेला भएर एकले अर्कालाई उत्साह हौसला दिँदै हामी अगाडि बढ्न सकौँ, होइन? उहाँको राज्यमा काम गर्न सकौँ। संसारको मान्छेले जेसुकै भनोस्, तर हामी परमेश्वरको वचनबाट कहिले पनि टाढा नजाउँ, होइन? अनि मेरो प्रार्थना यो छ कि तपाईँ हामी दैनिक रूपमा उहाँले दिनुभएको हरेक जिम्मेवारी निभाउनको निम्ति हामी सधैँ तयार हुनुपर्छ, हामी सधैँ अग्रसर हुनुपर्छ। यदि हामी यसरी गर्दै अगाडि बढ्छौँ भनेदेखि तपाईँ हामीले संसारमा धेरै मानिसहरूलाई हामीले खुसी पार्न नसकौँला, मानिसहरू धेरै दुःखी नै होला तपाईँ हामीलाई देखेर, तर परमेश्वरलाई तपाईँ हामीले खुसी पार्ने जीवन जिउनुपर्छ। प्रभुलाई महिमा भएको होस्। हुन्छ, म आज वचन यहीँ राख्न चाहन्छु।